मात्रै लाउनु पर्यो होला नि त कि
यहाँ चाहिँ हाम्रो
दिएर मात्रै हो नि।
यता दिनु पर्यो।
चेलीले दिन्छन् अनि माइतीले टिका लगाइदिनु पर्छ।
काकालाई आज देव कलश दिने क्रम छ अरे होइन।
ए
अनि यहाँ चाहिँ
त्यहाँ खिचेर एकजनाले खिच्नुपर्छ हौ।
ठिक गर्दै गर्नुहुन्छ। यहाँ चाहिँ जामा पगरी अब भन्छ होइन।
अब यता त बत्ती बाल्न अब हामीले मिलेन।
अब हामीले चाहिँ उहिले चाहिँ झाँक्री धामी भन्थ्यो भने यहाँ चाहिँ जम्पिङ डक्टर भन्छ नि त होइन काका? हाम्रो काका नि जम्पिङ डक्टर हुनु आँट्यो है त, फुल पोइन्टमा।
आज देवतीले थाप्ने दिन हो र चेलीले स्वागत गर्दैछ।
हजुर
अब जामा पोगरी उसको हो, उसलाई चेलीले हातमा स्वागत
हजुर।
ओह,
गर्दैछ।
आज चाहिँ काकाको चाहिँ म छोरी परेको हो र, अनि म चाहिँ चेली भएर चाहिँ यहाँ अब जामा पगरी चाहिँ काकालाई चाहिँ हस्तान्तरण गर्दैछु है यहाँनिर।
जामा पोगरी हस्तान्तरण गर्दैछ।
अब के के गर्नुपर्ने हो यहाँ?
लु यता दिन त फोन चाहिँ अब त्यहाँ दिएको नि देखाउने होला नि।
त्यहाँ धुप लगाएको होला नि।
लगाएको छ।
ल
उता छोरीलाई दिनु लु।
ठुलीले उठेर त्यो यता दिनु
यता
हजुर, टिकाहरू लाउनु पर्दैन?
हातमा। अहिले
अहिले के
पर्दैन
त्यहाँदेखि टिका
लगाइने?
यो नाङ्लोसँगै दिनु पर्यो नि।
लगाइदिनुपर्छ हौ। नाङ्लोसँगै दिँदा हो, त्यसो गर कि अब तैँले त्यो भुइँमा राखेर
काकालाई।
हजुर।
चेलीको अनि पहिले टिका लगाएर खुट्टा ढोक्नुपर्छ।
खै दक्षिणा त ल्याएन, चामल
के गर्दैछ?
के चाहिँ हो?
जुन एकछिन तपाईँले जामामा फुल
रातो होइन, पहेँलो।
पहिलो
पनि राखिदिनु,
ए
एउटा फुल राखेर लु अब चाहिँ टिका लगाइदियो।
अब पहिलो
हुन्छ, पहिलो हो।
यहाँ फुलमा ठ्याक्कै राख टिको
पहिला
खै खिच्नेले खिच्नु नि।
खिचिरहेको
हो, यो रातो नि राख,
गर्दैछ, भिडियो गर्दैछ। छोरी हो, छोरी हो।
हजुर।
ए
यसो सम्झेर ढोक। अब चेली टिको लगा,
अब उयो पहेँलोबाट
पहिलोले पहिलो है, मजाले लाग्नुपर्छ।
छ फुल, त्यो फुल।
फुल लगाइदिए।
फुल एउटा होइन है, हातको उता माथि ताप
ए योसँग
अब
यो खुट्टा ढोका है, चेलीको त खुट्टा ढोक्नुपर्छ त।
अब जामा पोगाइ लाएर राम्रो गरेर नाच्नु थाल। रातभरि नाचे
अब हामी
अब के गर्नु पर्ने
नि हुन्छ।
अब काकाले हामी जम्पिङ डक्टर गरेको हेर्छौँ।
नानीलाई पनि टिका लगाइदियो है।
नानीलाई?
पण्डितजीले अर्को नानीलाई पनि टिका लगाइदियो त्यहाँनिर।
ल
चेली छ नि त, चेलीको चेली।
मितको मामित ठुलो अरे नि त, चेलीको पनि चेली जुन ठुलो अरे नि त भन्ने कुरो चाहिँ दर्शाएको छ भन्छ। खै अब
र नमस्ते बाजेलाई।
के गर्नु पर्ने अब?
के होइन के
ल अब
ल यहाँ पनि छ,
पैसा त यता उता हात
ल
राख राख।
आउँदैन, यता उता पैसा
हजुर
त्यहाँनिर जापसाप गरिदिन्छ नि त।
ए अँ
बाबुले त पैसा निकाल्नु मात्रै जानेको छ नि त।
यहाँ राखौँ त।
कोठाले ल्याउँदा लगाइहाल्छ, पर्समा हटाउनुपर्छ, काकीले ल्याउँदा।
यहाँ
धुप भएन त, मैले धुप लाउन अलिक।
धुप यहाँ छ त, धुप माथि चलिरहेछ।
त्यही हो, त्यही हो, त्यही हो, त्यही एउटा
धुप हालेको छ अघि नै,
धुप दुइटै छ त, सिन्के धुप पनि जलिरहेको छ, उता पनि जलिरहेको छ नानी।
अब बाती मात्रै बाल्नु छ।
त्यो बाल्नु छ। आए हिजो दिनभरि चिन्ता गरेर यो दिउँसोको काम हराइ भयो नि। अब आउँदैन यसो जेठालाई यसो आउँदैन,
यता कसले
तास
ए तास मलाई आउँछ।
आउँछ। लु जुल हुने भयो,
बाजेहरू चाहिँ तास, बाजेलाई हतार लाग्यो तास खेल्नु।
हजार के राम्रो
यहीँ बसेर खेल्दा भयो।
यहीँ खेल्छ नि।
हजार खेलौँ। अब यिनीहरू उफ्रिन्छ, हाम्रो काम यसमा मुन्चाउनु छ, केही छैन।
केही छैन।
न केही मचाउनु छ, न पन्चाउनु छ, न केही छ।
हाम्रो काका नि पुरा रेडी भइसक्यो है तास खेल्नलाई।
यो कति थाकुन्जेल उफ्रिन्छ त्यहाँदेखि अनि
ए म
यहाँ उज्यालो छ हौ, यहाँनिर लु हेर्नु पनि।
उज्यालो हुन्छ त।
खेल्छस् हजारे?
हजारी खेल्दैन, कल्पै खेल्ने।
यता थाल बजाउनु पर्यो होला घरि न घरि।
हामीले त पर्दैन त।
के भएको तिमीलाई?
होइन, पर्छ नि थाहा।
ए थाल एउटा चाहिँ थाल बजाउनु पर्यो होला।
पर्छ त।
होइन यहीँ बजाइहाल्छ, दुईजनाले बजाउँछ, एउटा ढ्याङ्ग्रो बजाउँछ, एउटा थाल बजाउँछ।
तर दुईजना सँगै खेल्ने यिनीहरू। टाउकोले उफ्रे पनि
अनि के के फेरि माग्ला हो नि त, अनि त्यहाँ माग्दाखेरि दिनु पर्यो।
होइन माग्दा दिनै हुँदैन।
लड्यो भने चाहिँ म डन्ठी लिएर आइहाल्छ है।
काका चाहिँ
ए ल
काम त हुन्छ नि चिन्तामा नि।
लड्यो भने चाहिँ म बाहिर गएर डन्ठी लिएर आइहाल्छु। त्यसो गरेर एउटा कामी लाग्ने, हामी लड्ने पऱ्यो खोँडे झाँक्री।
साह्रै राम्रो बल्यो त देव त है, देव साह्रै राम्रो बल्यो।
छर्दिएको जुठेल्नुमा गएर क्या मिठो गीत खेल्थ्यो।
यो त दामी बाल्नु भयो नि त हाम्रो काकाले त।
ल है।
भनेको कहाँ समाउँदा समाउँदा जिउ उम्किगयो भनेर भने। हाम्रो मितको पाला चाहिँ पानी छ कहाँ त्यसो जिब्रो चुहाएर चुहाएर काट्ने नि खुनेछ
यहाँ लगा यहाँ लाउनुको लागि राखेको त।
यो चाहिँ यता
गर्ने
त्यो मसान साधन
चेलालाई दिने होला होइन थालमा।
मसान हो।
हो, त्यस्तो त
अनि अन्डा के गर्थ्यो भने नि यसो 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 गर्थ्यो नि, अन्डा त यति अन्डा थुपार्छ।
फटाफटा मसान साधन हो। त्यो कुन चाहिँ गुरु छ कि त्यो गुरुलाई उनीहरूले त्यो गुरुलाई उ गरेर मसान साधन गर्थ्यो।
हो त्यो पो भनेको त निकालेकै पो त। ल
खेल्नु जान्यो र सिक्यो भने त हुन्छ नि।
अन्डा त यति हौ,
ए त्यो त सबै चटक त्यो तिन चार जाति हुने रहेछ नि त त्यो।
राखिदे राखिदे।
मुरै यसरी खन्यायो भने आएको आएकै गर्ने, त्यसले त्यसो गर्छ त्यो खनेर के हो त्यो
हो, त्यो मसान साधन।
चलाउने अक्षर पनि एउटा केमा
ए ल
ए ल,
हो त पर्क हुर्जन ठुलो हो त।
एउटा बटुकोमा
यहाँनिर सात बाटी पनि बनाइदिउँ होला मलाई।
होइन म
यो लिसोलाई अलिक लिएर राखेर
ल म बनाउँछु ल।
खुट्टा थिच्नु पर्ने भयो भने खुट्टा कट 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 यसरी खान्छ हौ।
यो यसो देवीको
हो त। म पनि त्यसै।
ल जेठा हो राम्रो मिटिलो
अब खानुभन्दा तपाईँ अलिक एउटा
अब
चलाउने ए हुन्छ
ल नमस्कार
ल बहिनीलाई पनि यसो
ए
भाइ होला
मलाई
नमस्कार।
ए ल भाइ ल ल ल के
अब
अझ ल्याएको रहेछ नि।
यहाँ चिन्डो पाउँदैन नि जेठा, चिन्डो।
हजुर पाउँदैन होला हौ। यो भाइको है दुइटा नि, दुइटै भाइको होला
हजुर
ए मसानले चाहिँ त्यसो हुन्छ।
यो एउटा लाउनु।
मसानको खेला हो त्यो, मसान साधन गरेको त्यो आकाश
यो सानो मात्रै लाइन अर्को ल्याएको छ ल्याउनु चाहिँ
जादु
जादु
हजुर, हुन्छ, त्यही
छ।
त्यसै जिब्रो चरचरी काट्ने
लगाउँदा
यो एउटा यो पनि यहाँ राख्नुपर्छ है।
खुरै लाग्थ्यो
त्यस्तो मान्छेलाई त फलामको पनेर चाट्नु लाउनु पर्छ हौ।
होइन, चाट्ने पनि उसैले
हो,
फलामको फुनी पनि वार्छ,
त्यत्रो होइन हौ, अलिकति दियो न हौ।
तताएर पनि चाट्ने, कर्दले पनि चाट्ने।
यो पनि मैले लगाइदिएँ यहाँ। यो थालु यो अर्को चाहिँ म यो त्यो ठुलो चाहिँ छ हौ, ठुलो त बोक्नु सकिँदैन नि त हौ, यही ठिक रहेछ।
सानो
यहाँ त ठुल्ठुलो हुन्छ नि थालहरू।
यो बजाउने नि त सुरेश ल्याइसक्यो,
अह
ए बजाउने चाहियो नि त अब फेरि।
कहाँ पो छ बजाउने?
बाबाको निकाल्दा हुँदैन।
अँ भित्र थियो होला,
अब कता छ कता छ नि, अब त्यो पनि निकाल्नु न।
मैले पनि लाइनहरू चाहिँ थियो बजाउनु अस्ति बनाएको, मजाको बनाएको थिएँ।
हजुर,
निकाल्दैन पो त काका, निकाल्न पो त।
निकाल्दैन।
ढ्याङ्ग्रोको चाहिँ गजा यहाँ रहेछ होइन, अब थालको चाहिँ रहेनछ।
हजुर
अल्ब्रेको
भर्खर त दुईजना कलबिरे हौ।
पुगिहाल्छ
त्यसो
यसो
ल यसलाई छट्टै ढोगेर लाउ।
काकाको यहीँ जागिर ठिकै छ।
लाउँदा हुन्छ अब।
अब लाउँदा हुन्छ। अब मैले पनि भनिसकेँ।
यो त भरे पाएको होला नि।
यो त भरेको लागि।
अब जामा पोगरी लाउनलाई गुरुले दिइसक्यो।
ए
नाच्न त नडर न, म पनि आउँछु घरै तिनमा नाच्नुपर्छ। गुडुडुप गुडुडुप झम्के तिम्रो मन्त्र भन्नु, म झम्के
दुईटा आश्रा लेख्ने लिएर आइजन बुढालाई भन्नु होला, मलाई हरायो भने
त्यो पहिला मन्दिरमा राख्दा हुन्छ के हुँदैन?
हुन्छ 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 हुन्छ।
तिनजना।
अनि भाइ खेल्छ नि त, भाइ खेल्ने होइन।
हजुर
यहाँ मन्दिरमा राख्दा हुन्छ।
होइन नखेलौँ। होइन
हुन्छ हुन्छ, नरोक्दा हुन्छ। उता आफूले गरेर दर्शन गरेर हुँदैन र पनि बसेर भनेर त लेख्न त भयो नि त।
यो त पुरै सृष्टि चाहियो होला नि त। अब कता के फेरि
यो हुन्छ कि हुँदैन?
जामा पगरी त
अब जान्दिनँ नि त।
होइन, पहिले अब उल्टो सुल्टो
लगाउन यहाँ सिकाइदिइहाल्नुहुन्छ नि त।
फेरि एकै दिनमा पो सिलाइसक्नु पर्छ र यो नि जामा त।
सिलाइहाल्छ नि यो त, कति बेर पनि लाउँदैन। मेरो चाहिँ उहाँ नेपालमा हुँदा चाहिँ यस्तै थियो, यहाँ ए चाहिँदैन भनेर त्यतिकै छोडेर आएँ। यहाँ आएपछि पठाएको कि कमै जस्तो छ सिलाउनु पर्ने। यो कुनले सिलाउँदो रहेछ उहाँ?
ठुलो पो हुने
होइन, धुँदै धुँदै घट्छ।
घट्छ यो के अरे
सुती होला, घटिहाल्छ।
यतिकै यतिको चाहिँ डबल छ।
डबल त औ त्यतिको त्यतिकै। यो
अब पगरी बाँध्न बाँकी रह्यो।
यो राख, यो पनि पगरी कसै कसैले
यति बाँधिनु पर्छ नि त।
कहाँ?
यो चाहिँ बाँधिदिएको
यो अगाडि सुरु यो फोटो यहाँनिर।
सानो भएछ।
यो कहाँ? यो त
डबल गर्छौँ ल, भरे यो उफ्रिँदाखेरि।
यो छोटो।
हो, मैले त्यही भनेको।
अघि तिमी होइन, कसलाई भनेको हो र? हेर त।
यो चाहिँ छोटो हुन्छ जस्तो लाग्यो।
ल, यसलाई पछाडि छोडिदिनु ल।
यो र यो कुन लामो हो? एउटै होला।
यहाँ भन्नुभएको?
एउटै होला।
शिरमा भन्नुभएको?
होइन होइन, यो पछाडि।
यो यति मात्रै छ होइन, त्यही ठिक छ, त्यो अलि लामो होला।
डबल।
यो राख, अँ।
तर डबल हो नि त बाबा।
डबल त यो पनि डबलै हो।
ल, अब बजाइदिनु मलाई।
डबलै हो।
अब किन
रोहित बजाउनु भाइ।
अब हामी यसरी बसेर मात्रै अर्को मेलो गर्नुपर्छ नि त, होइन दाजु? अब यसरी बसेर मात्रै अर्को।
ल ल ल ल ल ल ल, यो बेसी भएको कपडा।
थाल बजाउने कि ढ्याङ्ग्रो बजाउने हो?
के भन्छ, ढ्याङ्ग्रो बजाउने?
होइन, हुन्छ, के गर्नु?
तिम्रो खुसी।
जे बजाउने हुन्छ।
यो थाल बजाउने यहाँ छ, ढ्याङ्ग्रो बजाउने यहाँ छ। ए।
ढ्याङ्ग्रो नबजाएर त के बजाउँछ?
अब
ल दाजु।
ल ल जेठा हो।
अब सुरु।
कसरी बजाउँछ त्यसरी बजाउनु।
आज तिम्रो शिला देवीको दुध धारा सुनाइ धारा कुण्ड तिमीलाई दिलाई भराइ तिम्रो सुनाइ आसन सुनाइ र वस्त्र दिलाइदिए। तब अब तिमीले किन मलाई किन अब कोही बन्धु भाइ मा डाङ्गे मा दुःख दिन पाउने छैन। सुन टुङ्ग सुनै धारा दिए पछि जति बेला त्यति बेलै धन धनियाँहरू काला गिरीमै कहीँ पर तन्नु हुँदैन है। त खड्क धारा लिँदै हिँड्ने अब भरे तब बितल होला तब बदल होला तब गरी चल्नु डाङ्ग्रे सामा राति भई आफ्नो जल देवीको भवन गरी लानु र अब कोही बाटो घाटो गौडा गोर्खा डाङ्ग्रेलाई दुःख दिनु हुँदैन है।
के भन्नु दाजु?
ल त अब तिमीलाई सुन धारा दुधे धारा दिए तिमी बनाकटीको काका काका पटन खेल्दै जानु है। अब मैले तिमीलाई सुन माला जाला सुन तिम्रो वस्त्र परेन गरी दिएँ। अब तिमीले कोही त डाङ्ग्रेलाई दुःख मान्नु हुँदैन, दुःख दिनु हुँदैन। म त अघि सती समरती तब शिला थोरी जल खानै जल आसन गरी हिँड्ने सुन बिर्सेको दायाँ बायाँ चली हिँड्ने मै सोह्र भाइ सिका री सोह्र कोठा सोह्र लीला सोह्र भाषा हुँदै हिँड्ने मै हुँ। अघि सत्य जुग सुन मा पत्थर अङ्ग पत्र लिँदै आउँदा फेरि छिटा पर्न गयो। तब शिवजीको धरतीमा आश भयो मनुष्यको रक्षा गर्नु कल्याण गर्नु र देवी देउरा लिदेऊ देवानीको अडा कल्याण गरी लानु भनेको हुँदाखेरि मैले भङ्ग धत्तुरो खाएँ। तब सर्प माला गुठी गएँ र मैले शिवजीको अङ्ग लीला आउने बन्धुवर्ग दिव सुनै पोगरी सुनै बाला लाई सुनै थुन्से सुनै रूप खुर्मे दिएँ। तब अब कोही बाला गोपाल महाराज कल्याण दिनु पर्छ है भएन भनी त म त सुनै पासो निसो पर्ला तब जानकारी गरी लानु तैँले तेरो पुर्ख आदि अनुसार मैले के भने यो एका बडा भाइको गिरी येमा तैँले सुन देवीको आसन गरी लानु। तब पछि तँलाई तेरो कोही पिता पुर्खको चोला गला पछाडि सुनाइ माला जाला ढ्याङ्ग्रो ढोल बिन्दा माथि तँलाई लानु है।
लाने छ है परमेश्वर।
अब तलपाटी
ल यहाँ ढोकेर राख ल,
राख्नु निकालिदियो।
पर्दैन पर्दैन।
किन निकाल्नु हो अहिले?
अब यो ढोलड्याङ्ग्रो निशान भनेको एउटा गुरुको एक भाग हो।
हजुर
यो जुन देवी भनेको गरेको छ, यो देवीको पाठ खेलेर जाने, देवीको पाठ खेलेर यो निशानको मेलो खेल्नु केही फरक पर्दैन होइन।
हजुर। पहिला पहिला देवीकै खेल्नुपर्छ फर्स्टमा चाहिँ।
सम्झना चाहिँ देवीकै गर्नुपर्छ, किनभने यो उतारेको छ नि त अहिले।
हजुर हजुर हजुर
पछाडि तल्लो घरको साग खाने गाईले माथिल्लो घरको साग पनि खान्छ, यो सँगै लान सकिन्छ।
पछिको कुरा
हजुर हजुर
पछिको कुरा
हो।
हजुर हजुर।
मैले चाहिँ यो भनेको छु। ल
सो पहिला देवी खेल्नु, आफ्नो गुरुलाई बोलाउनु, त्यसपछि मात्रै यहाँबाट खेल्नु।
देवी सम्झना गर्नु मेरो गुरु भनेर बनस्कनी भनेको त फाल्टो भइगयो, अनि जतै खेलेर नि भयो।
हजुर हजुर। फाल्टै भइगयो। हजुर हजुर
यस्तो नि अब साइला काकासँग पनि व्यवहार कारबार गरिन्छ, काइलाकासँग पनि गरियो नि त, त्यसरी मिलेर खेल्ने हो यो।
हजुर हजुर।
तर तेरो गुरु चाहिँ देवी, देवी नै मान्नुपर्छ।
देवी नै हो। हजुर हजुर
थपना चाहिँ
गरेछ नि,
देवीलाई निमन्त्रण गरौँ।
हजुर
देवीकै आराधना गर्छ।
र अनि अर्को कुरा, अब यत्रो गरेर उ गरेपछि सम्झेर मात्रै थ्यारथेरे होइन, थ्यारथेरे चाहिँ सिस्ने किरो पनि सिस्ना बस्ने काम छ। सिस्ने किरो क्या, सिस्ना बस्छ सिस्ने किरो त्यहाँ बसेर काम छ।
हजुर।
तर आफूले चाहिँ गुरु हो भनेर छट्टै सम्झेपछि जताततै काम्ने, जताततै हिँड्ने गरेर गर्नु भएन, त्यो सोच्नै भएन।
हुँदैन, पहिला धेरै फरक हजुर
यो मान्छे सोच्दा सोच्दा के हुन्छ, मानसिक हुन्छ, मलाई त आउनै पर्छ, देउता पनि आइहाल्छ, जा भनेर गइहाल्छ।
हजुर हजुर
यो दसी बिनाको झोल भनेको छ नि, दसी बिनाको प्रमाण यस्तो हो।
हजुर
ठक्कै सम्झ ठक्कै राखेपछि चलाउँछु भनेको दिन मैले यो पत्ता काटेर मैले हेरेँ, त्यस्तो नराम्रो केही पनि देखिनँ,
हजुर हजुर हजुर
त्यस्तो केही पनि छैन।
हजुर
तिम्रो त्यो अस्ति आफू गर्दै त्यो गयो, त्यो केही विषयमा नमान्दा हुन्छ।
हजुर
कसो गरौँ के गरौँ त भाइ, अनि कसो गरौँ उसलाई बोलाएर कसो गरौँ त भाइ, अब यसलाई के गरौँ त भन्ने सोध्न त सकिन्छ नि त, भएन भने।
हजुर हजुर
जामा लाएर नाच्छौँ भने मलाई धेरै सुहाउँछ, यो सुरुवालमा नाच्यो भने बोकुलो जस्तो देखिन्छ नि होइन। अब यो जामा लगायो भने फेरि मलाई त्यस्तो हो। यो एउटा स्वभाव हो,
हो।
हजुर
शिवजीको
शिवजीको वस्त्र हो।
कति राम्रो छ
वस्त्र हो।
हजुर।
क्याम्पमा सबैले लाएर नाच्दाखेरि बजाउँदा
कति कुरो भने सिक्नु चाहिँ जटिल कुरो सिक्न चाहिँ आङ बान्ने थान बान्ने। अस्ति मैले भनेको छु नि, मैले भने भाइलाई, भाइले अरू अरूलाई भन्दै हिँड्यो भने त्यसले काम गर्दैन है,
दिदीको सानो नि त्यो
तर म चल्ला पनि छैन भने म त्यस्तो
तिनै भाइ भइहाल्यो।
होइन,
गर्दिनँ।
हो,
त्यसले काम गर्दैन, किन पत्लिन्छ भनेको छ नि त।
बेहुलाएको कुरो हो नि त यो त।
अब 20-25वटा कुरा भाइलाई मैले सिकाएँ, तर एउटा एउटा म सिकाउँदिनँ नि त, किनभने एउटा राख्नुपर्छ आफूले।
हतियार, म्यान हतियार।
हजुर
त्यसले गर्दाखेरि सिक्दा जतिखेरै सिक्दा पनि हुन्छ, भ्याउँदा होइन सिक्दा हुन्छ।
हजुर
खेल्न त के छ, चिन्ता परेको बेला खेल्दा त्यतिकै आउँछ।
हजुर
त्यो मारुनी हेर्दा त पहिले सिकाउँछ नि त, बजाउँदा बजाउँदा होइन, पछाडि कम्ती नाच्न जान्ने हुँदैन नि त। त्यस्तै हो नाच्न खेल्न चाहिँ। तर यो भन्दै भन्दै जानेर यो उठाउने, उठाएर माथि पुर्याउने, अब माथि कति भाइ सिकारी, कति बुढेनी, कति के। अब राईको पराबाट ए नि कोको मेन्दो सेले मोया है काचे, अब यो भाइलाई आउँदैन के भनेको त्यो पनि छ, आउँदैन।
त्यो पनि इन्टरप्रेटर गरेर बुझाउनु।
इन्टरप्रेटर गरेर भनिहालिन्छ नि। अब बेसुबुलो भनेको अजल भएको।
ठुलो कुरो चाहिँ अब थान बाँध्ने, आङ बाँध्ने, आफूले ठुलोलाई मान्ने।
अब यो अब त्यो नसिकाए त अरू छ नि मैले लेखेर दिएको, यो चाहिँ एकदमै पढेर त्यो आङ बाँध्ने। अब त्यसमा मैले बिच बिचमा थप्ने क्या, थप्ने त्यो दिन धेरै दिन छ, यति मात्रै पनि सिकाएको छु
अनि तेरा गुरुबाबुले त राई मन्दम कहाँ मैले भनेको अघि थाहा पाइसकिहालेँ।
मैले त भाइ। बिस्ने बुढो भन्थे दाजुलाई थाहा छ, बिस्ने बुढाले यो
उसलाई त के थाहा।
6 साढे।
यहाँबाट
टप्प खाएर चिसो भयो कि यहाँ माथि गएर सुतेको नि हौ।
होइन, चिसो बढी चिसो बढी पनि पर्छ।
यो फेरि टेक्नु पर्छ हो,
हजुर
टेक्नु पर्ने।
कसो कसो?
भाइ खुट्टा नलाउँछ नानी भिडियोमा हल्लिन्छ कि नहल भाइ कि भाइ
ए कसले बोलाएको? आफै आएको।
तिमीहरू रोजी बस, हामी छाडी बस्छौँ।
रोजी र छाडी यहाँ बाजेहरू
ए
उतै।